शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2079 साल जेठ महिनाको 2 गते सोमबार, तदनुसार 16/5 सन् 2022 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी ईश्वरीय परिवारका हौ। तिमी ईश्वरीय परिवारका हौ। ईश्वरीय परिवारको नियम हो भाइ भाइ भएर रहनु। र ब्राह्मण कुलको नियम हो भाइ बहिनी भएर रहनु। बाबा भन्नुहुन्छ ईश्वरीय परिवारको नियम भाइ भाइ भएर रहनु र ब्राह्मण कुलको नियम भाइ बहिनी भएर रहनु। त्यसैले विकारको दृष्टि हुन सक्दैन। आत्मिक रूपमा भाइ भाइ, शरीरको हिसाबले भाइ र बहिनी। त्यसकारणले कुनै पनि प्रकारको यो परिवारमा विकारको दृष्टि हुनु हुँदैन। प्रश्न, यो सङ्गम युग कल्याणकारी युग हो। यो सङ्गम युग कल्याणकारी युग हो। कसरी कसरी होला सङ्गम युगलाई कल्याणकारी युग मानिएको?
त्यो श्रेष्ठ कर्म गर्ने समय नै सङ्गम युग भएको हुनाले र कल्याणकारी युग भएको हुनाले यसरी नै कल्याणकारी युग भन्ने।
यही समयमा हामी श्रेष्ठ कर्म गर्छौँ, हैन? अरू
बाबासँग प्रत्यक्ष मिलन हुने बेला पनि
बाबासँग पनि, स्वयं भगवानसँग हामी प्रत्यक्ष मिलन मनाउँछौँ। त्यसकारणले पनि यो युग कल्याणकारी युग हो।
पतितबाट पावन बन्छ।
पतितबाट पावन बन्ने समय पनि यही नै हो, हैन? त बाबा उत्तर बताउनुहुन्छ, यति बेला बाबा आफ्ना प्यारा बच्चाहरूको सम्मुख आउनुहुन्छ। बाबा, टिचर, सद्गुरुको पाठ अहिले नै चल्छ। यही कल्याणकारी समय हो। यही कल्याणकारी समय हो। यति बेला बाबाको न्यारा मत, यति बेला बाबाको न्यारा मत जसले नर्कलाई स्वर्ग बनाउँछ वा सबैलाई सद्गति दिन्छ।
तिमी बच्चाहरूले त्यस श्रीमतलाई जान्दछौ। तिमी बच्चाहरूले त्यस श्रीमतलाई जान्दछौ र त्यसैमा चल्छौ, र त्यसैमा चल्छौ। बाबाले प्रश्न सोध्नुभयो, यो सङ्गम युग कल्याणकारी युग हो कसरी? उत्तर, यति बेला बाबा आफ्ना प्यारा बच्चाहरूको सम्मुख आउनुहुन्छ, हैन? यो सृष्टिको समय अनुसार बाबा आउने समय भनेको त यही नै हो, अरू समयमा त बाबा आउनुहुन्न। बाबा टिचर सद्गुरुको पाठ अहिले नै चल्छ, अरू युगमा त हामीलाई बाबाको परिचय नै हुँदैन। यही कल्याणकारी समय हो। यति बेला बाबाको न्यारा मत जसले नर्कलाई स्वर्ग बनाउँछ वा सबैलाई सद्गति दिन्छ, तिमी बच्चाहरूले त्यस श्रीमतलाई जान्दछौ र त्यसैमा चल्छौ। यो समयमा नै बाबाको श्रीमत हामीलाई मिल्छ र हामी त्यो श्रेष्ठ मतमा चल्छौँ। बाबा दोस्रो प्रश्न सोध्नुहुन्छ, तिम्रो सन्यास सतो प्रधान सन्यास हो कसरी? तिम्रो सन्यास सतो प्रधान सन्यास हो कसरी? कसरी होला हाम्रो सन्यास सतो प्रधान सन्यास?
यो हद र लौकिक सम्बन्धबाट हामी जब न्यारा बन्छौँ अनि त्योभन्दा ठुलो सन्यास अरू केही पनि हुन सक्दैन।
हामी घरबार छोडेर त जाँदैनौँ, तर आफ्नो बुद्धिद्वारा यो देह र देहका सबै सम्बन्धीहरूलाई भुल्छौँ, बिर्सिन्छौँ।
कर्तव्य निभाउनुको लागि भन्ने।
आफूलाई निमित्त त सम्झिन्छ, कर्तव्य त निभाइन्छ, तर मन बुद्धिदेखि अलग भइन्छ, हैन? त बाबाले उत्तरमा बताउनुहुन्छ, तिमीले बुद्धिद्वारा यो सारा पुरानो दुनियाँलाई बिर्सिन्छौ। तिमीले बुद्धिद्वारा यो सारा पुरानो दुनियाँलाई बिर्सिन्छौ। तिमीले सन्यासद्वारा केवल बाबालाई र वर्षालाई याद गर्छौ। केवल बाबालाई र वर्षालाई याद गर्छौ, पवित्र बन्छौ अनि खानपिनको परहेज राख्छौ, जसबाट देवता बन्छौ। उनीहरूको सन्यास हदको हो, बेहदको होइन। बाबाले दोस्रो प्रश्न सोध्नुभयो, तिम्रो सन्यास सतोप्रधान सन्यास हो कसरी? उत्तर, तिमीले बुद्धिद्वारा यो सारा पुरानो दुनियाँलाई बिर्सिन्छौ। तिमीले यस सन्यासद्वारा केवल बाबालाई र वर्षालाई याद गर्छौ, पवित्र बन्छौ अनि खानपिनको परहेज राख्छौ। हैन, हामीले बाबाले भनेअनुसार नै चल्छौँ। त जसबाट देवता बन्छौ, पवित्र बनेपछि, भोजन शुद्ध भएपछि, हैन, सबै कुरा शुद्ध भएपछि फेरि हामी देवता बन्छौँ। उनीहरूको सन्यास हदको हो, बेहदको होइन। गीत भोलानाथ से निराला। ओम शान्ति। पहिला सुरुमा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर।
सबैभन्दा सुरुमा यो जुन सेन्टरमा आउने बित्तिकै, बाबाको घरमा आउने बित्तिकै जब पहिलो ज्ञान पाइयो कोर्स गर्ने बेलामा, त्यतिखेर आफ्नो परिचय पाइयो, हैन? हामी आत्मा हौँ, यो शरीरलाई भुल्नु छ भन्ने कुरा नै हामीले थाहा पायौँ। 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो मनमना भव। देहका सम्बन्ध सबैलाई बिर्सेर आफूलाई आत्मा सम्झ। फर्स्ट लेसन नै यही नै हो र बाबाले अहिलेसम्म पनि हामीलाई फर्स्ट लेसन नै दोहोऱ्याइरहनु भएको छ, हैन? त यो कति राम्रोसँग हामीले प्र्याक्टिस गर्नुपर्छ, यो प्र्याक्टिस कति पक्का हुनुपर्छ आफूलाई आत्मा सम्झिने। सबैले आफूलाई आत्मा सम्झन्छौ? बाबा सोध्नुहुन्छ, सबैले आफूलाई आत्मा सम्झन्छौ? आफूलाई कसैले परमात्मा त सम्झिँदैनौ। गायन पनि गर्छन् पाप आत्मा, पुण्य आत्मा, महान आत्मा। महान परमात्मा भनिँदैन। आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र मिल्छ, हैन? जस्तो सुन त्यस्तै गहना बन्छ। त्यसैले जस्तो आत्मा त्यो आत्मा रहने शरीर पनि त्यस्तै हुन्छ। खाद आत्मामा नै पर्छ। बाबाले बसेर बच्चाहरूलाई युक्तिले सम्झाउनुहुन्छ, यो त अवश्य हो, हामी आत्मा रूपमा सबै भाइ भाइ हौँ अनि शरीरको सम्बन्धमा आयौँ भने भाइ बहिनी हौँ, हैन? आत्मिक रूपमा एक परमात्मा पिता हुनुहुन्छ भनेपछि आत्मिक रूपमा हामी एक आपसमा भाइ भाइ। तर फेरि जब यो परिवार बन्छ, ईश्वरीय परिवार, जब हामी यो देहमा रहन्छौँ त्यसपछि फेरि भाइ र बहिनीको सम्बन्ध एक आपसमा हुन्छ। अहिले कति युगलहरू बसेका छन्, उनलाई भाइ बहिनी सम्झ भनेमा रिसाउँछन्, तर यो नियम सम्झाइन्छ हामी सबै आत्माहरूका पिता एक हुनुहुन्छ, त्यसैले भाइ भाइ भयौँ। फेरि मनुष्य तनमा आएपछि प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ, त्यसैले अवश्य उनका मुखवंशावली आपसमा भाइ बहिनी भए। सबैले भन्छन् पनि परमपिता परम आत्मा बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता। हामी उहाँका बच्चाहरू हौँ भने किन हामी स्वर्गको मालिक नबन्ने, हैन? आफ्नै पिता स्वर्ग रच्नेवाला हुनुहुन्छ भने फेरि हामी बच्चाहरू स्वर्गको मालिक किन नबन्ने, हैन? तर स्वर्ग त हुन्छ नै सतयुगमा, यस्तो होइन बाबाले कुनै नयाँ सृष्टि रचना गर्नुहुन्छ। यही स्थान नै बन्ने हो, स्थान त यही नै हो, तर समय परिवर्तन हुन्छ, हैन? यो समयमा यो सृष्टिमा कलियुग चलिराखेको छ। पुरुषोत्तम सङ्गमयुग पश्चात फेरि यही सृष्टिमा के हुन्छ त? सत्ययुगको स्थापना हुन्छ, हैन? स्वर्ग भनेर कुनै माथि आकाशमा हुने त होइन, हैन? स्वर्गको अवस्था भनेको उच्च अवस्था हो, देवी देवताहरू उच्च अवस्थामा रहन्छन्। त्यही भएर हामीले के भनिदियौँ, स्वर्ग त माथि हुन्छ भनिदियौँ, हैन? अवस्था उच्च हो नि, माथिल्लो अवस्था हो नि, त्यस कारणले गर्दा हामीले के भन्यौँ, स्वर्ग माथि हुन्छ। फेरि नर्क कहाँ हुन्छ भन्यौँ? तल जमिन मुनि, हैन? नर्क जाने पातालमा भन्ने, हैन, त्यो चलन थियो। अर्थात् त्यो नर्क भनेको त्यस्तो अवस्था जुन अवस्थामा सम्पूर्ण आत्माहरू पतित बनेका छन्, भनेपछि त्यो एकदम लो डिग्री भयो आत्माको, लो क्वालिटी भयो, हैन? त्यस कारणले गर्दा हामीले तल भन्यौँ। तर वास्तवमा स्थान तल र माथि रहेनछ, त्यो अवस्था, त्यो स्थिति तल र माथि रहेछ, हैन? त बाबा भन्नुहुन्छ, बाबाले त आएर पुरानोलाई नयाँ बनाउनुहुन्छ, अर्थात् यस विश्वलाई परिवर्तन गर्नुहुन्छ। त्यसैले बाबा अवश्य यहाँ आउनु भएको छ, हामीलाई स्वर्गको वर्षा दिनुभएको छ। त्यसको यादगार सोमनाथको मन्दिर सबैभन्दा ठुलो बनाएका छन्। अवश्य यहाँ एक देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। अरू सबै धर्म पछि वृद्धि भएका हुन्। बाँकी सबै आत्माहरू निर्वाण धाममा बाबाको साथमा नै रहन्छन्, हैन? सबै आत्माहरू सतयुगमा त आउने होइन, हैन? सबै आत्माहरू बरु आफ्नो घर परमधाममा चाहिँ जान्छन्, तर आफ्नो आफ्नो रोल अनुसार, ड्रामा अनुसार फेरि कुन समयमा कतिखेर कुन आत्माहरूको बीचमा पाठ बजाउनु छ, सोही अनुरूप नै फेरि आत्माहरू परमधामबाट सृष्टिमा तल उत्रिन्छन्। देवताहरू जीवन मुक्तिमा थिए, सूर्यवंशी घरानामा थिए, अहिले जीवन बन्धनमा छन्। जनकको पनि उदाहरण छ, उनलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। जीवन मुक्त सारा स्वर्गलाई भनिन्छ। फेरि जसले जति मेहनत गर्यो त्यस्तै पद पाउँछन्। जीवन मुक्ति भनेको स्वर्ग हैन, त्यहाँ कर्म गरेर पनि कर्मको बन्धन हुँदैन। मुक्ति भनेको परमधाममा हामीलाई मुक्ति मिल्छ हैन। त फेरि जीवन मुक्ति जीवनमा रहेर पनि कुनै किसिमको बन्धन छैन, कुनै प्रकारको कर्म बन्धनको खिचाव छैन, केही पनि छैन हैन। त्यस कारणले गर्दा स्वर्गलाई भनियो जीवन मुक्ति है। त जसले जति मेहनत गर्छ त्यस्तै पद पाउँछ। फेरि सतयुगमा पनि त छ नि पोस्ट पोजिसन, कोहीलाई राजा बन्नु छ, कसैलाई महाराजा छ पोस्ट, कसैलाई फेरि नोकर चाकर पनि छ, कसैलाई साहु छ हैन, साहुकार, कसैलाई प्रजा। त्यो सबै पोस्टहरूको लागि अहिले हामीले कस्तो पुरुषार्थ गरिराखेका छौँ, जस्तो पुरुषार्थ हुन्छ त्यस्तै हाम्रो पद हुन्छ। जीवन मुक्त त सबैलाई भनिन्छ, त्यसैले मुक्ति जीवन मुक्तिदाता एक सद्गुरु हुनुपर्छ। तर यो कसैलाई पनि थाहा छैन। अहिले त सबै मायाको बन्धनमा छन् भनिन्छ। ईश्वरको गति मत न्यारी, उहाँको हो श्रीमत, उहाँ आउनुहुन्छ अवश्य। अन्त्यमा सबैले भन्ने छन्, अहो प्रभु, तिमीले अहिले भनिरहेका छौ अहो प्रभु, यस नर्कलाई स्वर्ग बनाउने हजुरको गति धेरै न्यारा छ। तिमीलाई थाहा छ हामीले फेरि सहज राजयोग सिकिरहेका छौँ। बाबाले कल्प पहिला पनि सङ्गममा नै सिकाउनु भएको थियो हैन। आजभन्दा 5000 वर्ष पनि सिकाउनु भएकै हो। हामी यसरी नै क्लासमा आएकै हौँ, हामी यति नै विद्यार्थी थियौँ हैन। त फेरि आज 5000 वर्षपछि पनि हामी पढिराखेका छौँ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमी बच्चाहरूकै सम्मुख आउँछु हैन। दुनियाँमा कति वेद शास्त्र पढेका होलान्, कति विद्वान व्यक्तित्वहरू हुनुहुन्छ होला हैन, तर उहाँहरूको अगाडि त आउनुहुन्न बाबा। साधारण, हामी कति साधारण छौँ, हामीलाई न केही कुराको थाहा छ न केही कुराको ज्ञान छ, तर हामी साधारण बच्चाहरूको अगाडि स्वयं शिव बाबा आउनुहुन्छ, हाम्रो सम्मुख आएर हामीसँग मिलन मनाउनुहुन्छ। उहाँ परमपिता पनि हुनुहुन्छ अनि परम शिक्षक पनि हुनुहुन्छ। भगवान पनि हैन, परमपिता, परमधाममा रहनेवाला परमात्मा, फेरि हाम्रो परम शिक्षक पनि हुनुहुन्छ। ज्ञान दिनुहुन्छ, अरू कसैले पनि यस सृष्टि चक्रको ज्ञान दिन सक्दैन हैन। सृष्टि चक्र त 5000 वर्षको छ। एउटा मनुष्य आत्मा यो समयमा धेरै बाँच्यो भने कतिन्जेल बाँच्ला त? 80-90 वर्ष, ल 100 वर्ष नै भनौँ हैन। तर 5000 वर्षको ज्ञान त हामीलाई कसले दिन सक्छ त नि भन्दा, जो अजर अमर अविनाशी छ, जो यो चक्रमै आएको छैन र जसले यो चक्रलाई देखेको छ उहाँले नै दिन सक्नुहुन्छ। भनेपछि शिव बाबा बाहेक, परमपिता परमात्मा बाहेक हामीलाई यो सृष्टिको ज्ञानहरू कसैले पनि दिन सक्दैन। यस सृष्टि चक्रको आदि मध्य अन्त्य वा विश्वको इतिहास भूगोल कसैले पनि जान्दैन। यो कुनै मानव आत्माको बसको कुरा होइन हैन। धेरै देखेको भए एउटा मानव आत्माले एउटा शरीरमा रहेर 100 वर्षको हिस्ट्री जियोग्राफी देख्यो होला हैन। त 100 वर्षपछि त जब अर्को जन्म लिन्छ त्यतिखेर त पहिलाको जन्मको त पुरै विस्मृति हुन्छ हैन। त्यस कारणले गर्दा कसैले पनि बताउन सक्दैन। परमपिता परमात्माले स्थापना र विनाशको कार्य कसरी गराउनुहुन्छ यो कुरा कसैलाई पनि थाहा छैन।
तिमी बच्चाहरूलाई अहिले थाहा छ मनुष्य से देवता किए करत न लगिवार। यो महिमा उहाँको हो। मूत पलिती कपट धोए। अब हरेकले आफूसँग सोध, म विकारी हुँ वा पवित्र हुँ? बाबाले सोध्दै हुनुहुन्छ, आफूले आफैसँग सोध, अरूलाई होइन। म पवित्र बनेको छु कि अझै पनि म विकारी नै छु, म आत्मामा अझै त्यो कालोपन अझै छ? आफूले आफैसँग सोध भन्नुहुन्छ। अकाल तख्त हुन्छ नि, उहाँ अकाल मूर्तको तख्त कहाँ छ? त्यो त अवश्य परमधाम अथवा ब्रह्म महतत्व हो। हामी आत्माहरू पनि त्यहीँ रहन्छौँ। त्यसलाई पनि अकाल तख्त भनिन्छ। त्यहाँ अरू कोही आउन सक्दैन। त्यस स्विट होममा हामी रहन्छौँ। बाबा पनि त्यहाँ नै रहनुहुन्छ। बाँकी त्यहाँ रहनको लागि कुनै तख्त वा कुर्सी आदि हुँदैनन्, हैन? परमधाममा रहनको लागि त्यहाँ कुनै कुर्सी आदि हुँदैन, बाबाको दिल तख्तमा रहनको लागि है। त बाँकी त्यहाँ रहनको लागि कुनै तख्त वा कुर्सी आदि हुँदैनन्। त्यहाँ त तिमी अशरीरी हुन्छौ नि। त्यसैले सम्झाउनु पर्छ, सेकेन्डमा तिमीलाई जीवन मुक्ति मिल्छ अथवा तिमी लायक बन्छौ। बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर, विष्णुपुरीलाई याद गर। शिव बाबालाई याद गर। शिव बाबालाई याद गर्यो भने आत्मा पवित्र बन्ने भयो, हैन? आत्मामा लागेको जति पनि विकर्मको बोझा छ, बाबाबाट शक्ति प्राप्त गरेपछि त्यो खत्तम हुने भयो। अब विष्णुपुरीलाई याद किन गर्नु पर्यो? विष्णुपुरी भनेको के हो? स्वर्ग, हैन? त हामी स्वर्गमा जाँदैछौँ भनेपछि हाम्रो भविष्यमा हाम्रो जीवन कस्तो हुनेवाला छ त्यो त स्मृति रहनु पर्यो नि। जस्तो किसिमको स्मृति हुन्छ हामी त्यस्तै बन्दै जान्छौँ कि। त्यस कारणले गर्दा म त देवी देवता बन्नेवाला छु, त्यो स्वर्गको दुनियाँमा जानेवाला छु भनेर स्मृति रहनु पर्यो। त बाबा भन्दै हुनुहुन्छ त्यहाँ त तिमी अशरीरी हुन्छौ नै भनेर बाबाले भन्नुभयो। विष्णुपुरीलाई याद गर र शिव बाबालाई याद गर। अहिले तिमी ब्रह्मापुरीमा बसेका छौ, ब्रह्माका सन्तान हौ र शिव बाबाका बच्चा पनि हौ। यदि आफूलाई भाइ बहिनी सम्झिँदैनौ भने काम विकारमा जान्छौ। यो हो ईश्वरीय परिवार। तिमी सम्मुख बसेका छौ, दादा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ। तिमी उहाँका बच्चा हौ, त्यसैले तिमी भयो ब्रह्माद्वारा शिव बाबाका सन्तान। शिवका नाति नातिना भयो, फेरि मनुष्य तनमा हुँदा भाइ बहिनी भयो। यति बेला तिमी यथार्थमा भाइ बहिनी हौ। यो ब्राह्मण कुल, यो ब्राह्मणहरूको कुल हो। आफ्नो कुलको इज्जत राख्नुपर्छ भनेर कति ध्यान हुन्छ नि। त्यसैले यो पनि त हाम्रो ब्राह्मण कुल हो। ब्राह्मणको नियम मर्यादालाई हामीले अपनाउनु पर्छ। यो बुद्धिद्वारा बुझ्ने कुरा हो। जीवन मुक्ति पनि सेकेन्डमा मिल्छ। बाँकी पद त धेरै हुन्छन्, त्यहाँ दुःख दिने माया त हुँदैन, हैन? स्वर्गमा दुःख दिने माया त हुँदैन। बाबा भन्नुहुन्छ स्वर्गमा दुःखको त नाम निशान नै हुँदैन, रिञ्चक मात्रमा पनि दुःख हुँदैन, नामै त स्वर्ग, हैन? बाबा के भन्नुहुन्छ? स्वर्गमा दुध र घिउको के बग्छ अरे? नदी बग्छ। अर्थात् यति सबै कुरा यति प्रशस्त रूपमा हुन्छ, त्यहाँ कुनै कुराको कमी नै रहँदैन। अब हिरा र सुनको त इँटाले महल बनाइन्छ भने त्यहाँ के कुराको कमी होला त नि? अनि त्यस्तो दुनियाँमा हामी जाँदैछौँ र त्यहाँ माया हुँदैन जसले हामीलाई दुःख दियोस्। यस्तो पनि होइन सतयुगदेखि लिएर कलयुगसम्म रावणलाई जलाइरहन्छन्। जुन भन्छन् परम्परादेखि जलाउँदै आउँछन्, यो असम्भव छ। अब रावण जलाउन कहिलेबाट सुरु भयो भनेर कसैलाई सोध्यो भने के भन्नुहुन्छ त? परम्परादेखि नै चलिआएको। अथवा कुनै पनि रीतिरिवाज हामीले मान्छौँ भने र हामीलाई सोध्न मन लाग्यो कहिलेबाट भन्यो भने के भन्नुहुन्छ? देवी देवताको पालादेखिबाट।
हैन? अर्थात् धेरै पहिल्यैबाटै हुँदै आएको हो, त्यसकारणले हामीले पनि मान्नुपर्छ भन्नुहुन्छ। तर स्वर्गमा त रावणको पुतला जलाउनु पर्ने आवश्यकता त छैन। त्यो देवी देवताको दुनियाँ रावण कहाँबाट आयो त्यो दुनियाँमा, हैन? त्यसकारणले बाबा भन्नुहुन्छ यो परम्परादेखि जलाउँदै आउँछन्, यो असम्भव छ भन्नुहुन्छ। स्वर्गमा असुर कहाँबाट आए? बाबाले भन्नुभयो यो आसुरी सम्प्रदाय हो। फेरि तिनमा नाम राखिदिएका छन्, अकासुर बकासुर भन्दछन्। कृष्णले गाई चराए, यो पनि पाठ चलेको छ। शिव बाबाका गाई तिमी भयौ नि। शिव बाबाका गाई को हुनुहुँदो रहेछ? हामी बच्चाहरू त श्री कृष्णले गाई चराए। श्री कृष्ण त अब ब्राह्मण बनेको बेलामा, हामी बच्चाहरू यहाँ भएको बेलामा श्रीकृष्ण त हुनेवाला त हुनुहुन्न, तर श्रीकृष्णको आत्मा त हुनुहुन्छ नि फेरि, हैन? ब्रह्मा बाबाको स्वरूपमा हुनुहुन्छ। त त्यस कारणले भनिएको रहेछ श्रीकृष्णले गाई चराए। शिव बाबाले सबैलाई ज्ञान घाँस खुवाउनुहुन्छ। घाँस खुवाउने, पालना गर्ने पनि उहाँ हुनुहुन्छ। मनुष्यहरू मन्दिरमा गएर देवताहरूको महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ। आफूलाई देवता भन्न सक्दैनन्, हिन्दू भनिदिन्छन्। वास्तविक नाम हो भारतवर्ष। गीतामा पनि छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। गीतामा हिन्दुस्तान त भनिएको छैन, यो हो भगवान उवाच। भगवान एक निराकार हुनुहुन्छ जसलाई सबैले जान्दछन्। स्वर्गमा हुन्छन् सबै दैवी गुण भएका मनुष्यहरू। उनीहरूले नै 84 जन्म लिनुपर्छ। अवश्य नर्कबाट स्वर्गमा आउँछन्। आफै पूज्य आफै पुजारी, त्यसको पनि अर्थ होला नि। नम्बर 1 पूज्य श्री कृष्ण हुन्। बाल अवस्थालाई सतो प्रधान भनिन्छ, किशोर अवस्थालाई सतो, युवा हो रजो, वृद्ध हो तमो, हैन? जीवनको अवस्थालाई पनि बाल अवस्थालाई भनियो सतो प्रधान, हैन? किशोर अवस्थालाई भनियो सतो, युवा अवस्थालाई भनियो रजो र वृद्ध अवस्थालाई भनियो तमो प्रधान। सृष्टि पनि सतो रजो तमो हुन्छ। कलियुग पछि फेरि सतयुग आउनुपर्छ। बाबा आउनुहुन्छ नै सङ्गममा। यो हो अत्यन्तै कल्याणकारी युग। बाबा भन्नुहुन्छ यो सङ्गम युग हो, अत्यन्तै कल्याणकारी युग। यस्तो युग कुनै हुन सक्दैन। सतयुगबाट त्रेतामा आउँदा त्यसलाई कल्याणकारी भनिँदैन, किनकि दुई कला कम भयो। सतयुगबाट फेरि त्रेतायुगमा आउँदाखेरि कल्याणकारी भनिएन, त्यहाँ त झन् के भयो, कला कम भयो। तर यो पुरुषोत्तम सङ्गम युगमा आत्माले पुरुषार्थ गरेर कला बढाउँछ, कलाको वृद्धि हुन्छ, आत्मा देवी देवता समान बन्छ। त्यस कारणले गर्दा कल्याणकारी युग, जहाँ भगवानसँग हामीले मिलन मनाउँछौँ, हैन? फेरि द्वापरमा आएपछि कला अझै कम हुँदै जान्छ, त्यसैले यो कल्याणकारी युग रहेन। कल्याणकारी यो सङ्गम युग हो, जब बाबाले सबैलाई सद्गति दिनुहुन्छ। अहिले तिमीले स्वर्गको लागि पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ यो देवी देवता धर्म नै मुख्य दिनेवाला हो। तिमीले आफ्नो धर्मलाई बिर्सिएका छौ, त्यसैले अरू धर्ममा घुस्छौ, हैन? आफ्नो धर्म के हो के हो थाहै छैन, त्यस कारणले गर्दा अरू अरू धर्ममा घुस्छौ तिमी भन्नुहुन्छ। वास्तवमा तिम्रो धर्म सबैभन्दा उच्च हो। अहिले फेरि तिमीले त्यही राजयोग सिकिरहेका छौ, त्यसैले श्रीमतमा चल्नुपर्छ। बाँकी सबै छन् आसुरी मतमा। सबैमा 5 विकार छन्, त्यसमा पनि पहिला हो अशुद्ध अहंकार। बाबा भन्नुहुन्छ देह अहंकारलाई छोडेर देही अभिमानी बन, अशरीरी बन। तिमीले म पितालाई बिर्सिएका छौ। यो पनि भूल भुलैयाको खेल हो। कतिले फेरि भन्छन् तल गिर्नु नै छ भने फेरि पुरुषार्थ किन गर्ने? के भन्छन् रे? तल गिर्नु नै छ भने फेरि पुरुषार्थ गरेर आत्मा पवित्र बनाउने मेहनत किन गर्ने त नि? आखिर जसरी नै आत्मा त पतित बन्नु नै छ।
किन गर्ने होला?
पवित्र बसेपछि अनि केही न केही पवित्रै हुन्छ।
पवित्र बन्यो भने स्वर्गको स्थापना त समय चक्र अनुसार यो सृष्टिमा स्वर्ग त आउनु नै पर्यो नि त, हैन?
आउनु।
आउनु पर्यो। त्यस कारणले गर्दा हैन पवित्र बनेपछि यो सृष्टिमा स्वर्गको स्थापना हुन्छ। केही समयको लागि युगको आदि समयसम्म त आत्मा पवित्र भएर सुख शान्तिको अनुभूति गर्न सक्छ, हैन? त पछि बल्ल द्वापर युग सुरु भएपछि मात्र आत्माले दुःख प्राप्ति गर्ने हो। त्यस कारणले गर्दा अब दुःखै लेखेछ के अरे दुःखी नै हुन छ भने किन मेहनत गर्ने, त्यो कुरा त भएन, हैन? त बाबा भन्नुहुन्छ पुरुषार्थ किन गर्ने? अरे पुरुषार्थ गर्दैनौ भने स्वर्गको राजाई कसरी मिल्छ? ड्रामालाई पनि जान्नुपर्छ, यो एउटै सृष्टि हो जसको चक्र घुम्छ। सतयुग आदि सत हो, है भी सत होसी भी सत, होती भी सत भन्छन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब कहिले सुरु हुन्छ, कसरी दोहोरिन्छ, त्यसको लागि तिमीले पुरुषार्थ गर्छौ। बाबा भन्नुहुन्छ फेरि तिमीलाई राजयोग सिकाउन आएको छु। बाबाले दुईचोटि भनिसक्नुभयो, फेरि फेरि तिमीलाई राजयोग सिकाउन आएको छु। फेरिको मतलब यसभन्दा अघि पनि बाबा आएर हामीलाई राजयोग सिकाउनु भएको थियो। तिमीले पनि सिक्छौ, राजाई स्थापना हुन्छ, यादव कौरव समाप्त भएर जय जयकार हुन्छ, फेरि मुक्ति जीवन मुक्तिको ढोका खुल्छ, नत्र त्यति बेलासम्म मार्ग बन्द हुन्छ। लडाइँ लागेपछि नै ढोका खुल्छ, हैन? सबै जाने घर परमधाम जाने त एकैचोटि हो। लडाइँ लाग्छ, विनाश हुन्छ र सबै आत्माहरू एकैचोटि, बाबा भन्नुहुन्छ नि मक्षर सदृश्य, सबै आत्माहरू एकैचोटि परमधाम जान्छन्, त्यतिखेर मात्र घरको ढोका खोल्छ अनि बल्ल जाने हो। लडाइँ लागेपछि नै ढोका खोल्छ। बाबा आएर गाइड बनेर लैजानुहुन्छ, मुक्तिदाता पनि हुनुहुन्छ, मायाको फन्दाबाट छुटाउनुहुन्छ। गुरुहरूको जन्जिरमा धेरै फँसेका छन्, धेरै डराउँछन्। कहीँ गुरुको आज्ञा मानिएन भने श्राप मिल्न सक्छ। अरे आज्ञा त तिमीले कहाँ मान्छौ र? उनीहरू निर्विकारी पवित्र अनि तिमी विकारी अपवित्र। गुरुमा मनुष्यको कति भावना हुन्छ, के गर्दैछु केही पनि थाहा हुँदैन। भक्ति मार्गको प्रभाव हो। अब तिमी समझदार सज्जन बनेका छौ। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनवासी। त्यसमा पनि ब्रह्मा सो विष्णुको पाठ यहाँ छ। शङ्करलाई यहाँ आउने आवश्यकता छैन। यहाँ छन् जगदम्बा, जगतपिता अनि तिमी बच्चाहरू। फेरि यति बेला भुजा भएकी देवी आदि कति बनाउँछन्, अथा चित्र छन्। यी सबै चित्र हुन् भक्ति मार्गको लागि। मनुष्य त मनुष्य नै हुन्, हैन? बाबा भन्छ मनुष्य त मनुष्य नै हुन्। राधा कृष्ण आदिका पनि चार भुजा बनाइदिएका छन्। दीपावलीमा महालक्ष्मीको पूजा गर्छन्, त्यो हो दुई भुजा लक्ष्मीको र दुई भुजा नारायणको। जति पनि भुजाहरू देखाइन्छ, हैन, कसैको 8 भुजा देखाइन्छ, कसैको 4 भुजा देखाइन्छ। त्यसैले दुवैको पूजा हुन्छ कम्बाइन्ड रूपमा। यो प्रवृत्ति मार्ग हो, अरू केही होइन। कालीको जिब्रो कस्तो देखाउँछन्, हैन? कृष्णलाई पनि कालो बनाइदिएका छन्। वाम मार्गमा जानाले काली हुन्छिन्, फेरि ज्ञान चितामा बस्नाले गोरी बन्छिन्, हैन? कृष्णको रूपलाई कालो देखाउनु, कालीलाई पनि कालो देखाउनुको अर्थ के रहेछ भन्दा वाम मार्गमा गएको निशानी। सबैको मनोकामना पूर्ण गर्ने जगदम्बा यस्ती मिठी मम्बा, उनको मूर्तिलाई पनि कालो बनाइदिएका छन्। कति देवीहरू बनाउँछन्, पूजा गरेर समुद्रमा फेरि के गर्छन्? डुबाइदिन्छन्। त्यसैले यो गुडियाको पूजा भयो नि। बाबा भन्नुहुन्छ यो सबै ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। बाबालाई थाहा छ यो ड्रामामा जे भइराखेको छ यो त सबै निश्चित छ, आज भइराखेको छ भने अब पनि फेरि हुनेवाला छ।
भक्ति मार्गको धेरै विस्तार छ। कति मन्दिर, कति चित्र, शास्त्र आदि छन्, कुरै नसोध। Waste of time, waste of money. यति बेला मनुष्य बिल्कुलै तुच्छ बुद्धि छन्, हैन। अहिलेको समयमा समय पनि बर्बाद भइराखेको छ भने पैसा पनि बर्बाद भइराखेको छ, तर प्राप्ति फेरि केही पनि छैन। कौडी जस्तै बन्छन्। बाबा भन्नुहुन्छ भक्ति मार्गको धक्का धेरै खायो, अब बाबाले तिमीलाई यस झन्झटबाट छुटाइदिनुहुन्छ। केवल बाबा अनि वर्षालाई याद गर। पवित्र पनि अवश्य बन्नुपर्छ, खानपिनको परहेज पनि राख्नुपर्छ, नत्र त जस्तो अन्न त्यस्तै मन हुन्छ, हैन। जस्तो अन्न त्यस्तै मन। त्यही भएर बाबाले जब श्रीमत दिनुहुन्छ, धारणाका कुराहरू आउँछन्, हैन। सबैभन्दा सुरुमा शुद्ध शुद्धि, पवित्र भोजन पनि पवित्र चाहियो, हैन। त भोजन पवित्र हुन्छ भने बल्ल हाम्रो मन पनि पवित्र हुँदै जान्छ। सन्यासीहरूले पनि गृहस्थहरूको पासमा जन्म लिनुपर्छ, त्यो हो रजोप्रधान सन्यास। यो हो सतो प्रधान सन्यास, हैन। ज्ञान जस्तो बाबा भन्नुहुन्छ नि, पवित्र त सन्यासीहरू पनि रहन्छन्, तर ज्ञान पाएर पवित्र बन्नु, बाबाको श्रीमतमा चलेर पवित्र बन्नु यथार्थ पवित्रता हो भने, हैन, जुन सन्यासीहरूको पवित्रता हो त्यहाँ त ज्ञान पनि छैन, शक्ति पनि छैन, हैन। त बाबाले आएर सिकाएको पवित्रता नै श्रेष्ठ पवित्रता हो। त तिमीले पुरानो दुनियाँको सन्यास गर्छौ, त्यस सन्यासमा पनि कति बल छ। राष्ट्रपतिले पनि गुरुहरूका अगाडि शिर निहुराउँछन्। भारतवर्ष पवित्र थियो, यसको महिमा गायन गरिन्छ। देवताहरू सर्वगुण सम्पन्न थिए। अहिले त तिमी सम्पूर्ण विकारी छौ, हैन। देवी देवताहरूको गायन गर्ने बेलामा, श्रीकृष्णको गायन गर्ने बेलामा सर्वगुण सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म भनेर हामीले गायन गरिन्छ। तर हामी आत्माहरूमा त्यो गुण त छैन, न हामी सर्वगुणले सम्पन्न छौँ, हैन, न हामी अहिंसा परमो धर्मलाई अपनाउँछौँ। भनेपछि अनि मन्दिरमा जाँदाखेरि फेरि त्यही देवी देवताहरूको अगाडि के भन्छन्? के भन्छन् त?
आफूलाई पति
आफूलाई पतित भन्छन्, हैन, म पतित छु भनेर भन्छन्। त भनेपछि बाबा आउनुहुन्छ हामीलाई फेरि सर्वगुण सम्पन्न बनाउनुहुन्छ। देवताहरूको मन्दिरमा जान्छन् भने अवश्य त्यस धर्मको हुनुपर्छ नै। गुरु नानकको मन्दिरमा जान्छन् भने अवश्य सिख धर्मका हुन्छन् नि। तर यिनीहरू सबैले आफूलाई देवता धर्मको भन्न सक्दैनन्, किनकि पवित्र छैनन्। अब देवी देवता धर्मको, हैन, खासमा हिन्दू जस्तो शास्त्रहरूमा पनि कतै पनि हामीले पूजा गर्दाखेरि हिन्दू धर्म की जय भनिँदैन नि त, हैन, आदि सनातन देवी देवता धर्म की जय भनिन्छ। भनेपछि हाम्रो धर्म त आदि सनातन देवी देवता धर्म नै हो, तर त्यो धर्मको धारणालाई हामीले आफ्नो जीवनमा अपनाउन नसकेको कारणले गर्दा फेरि हामीले आफूले आफैलाई के भनिदियौँ? हिन्दू धर्म, हैन। किनकि जुन मर्यादा छ, जुन मेरो धर्मको धारणा छ, जुन मेरो धर्ममा चल्दाखेरि मैले गर्नुपर्छ, त्यो त मैले गर्न सकिनँ नि त, हैन। त्यस कारणले गर्दा आफ्नो धर्मलाई नै के भनिदियो? हिन्दू धर्म, हैन। त बाबा भन्दै हुनुहुन्छ, यिनीहरू सबैले आफूलाई देवी देवता धर्मको भन्न सक्दैनन्, किनकि पवित्र छैनन्। अहिले बाबा भन्नुहुन्छ, फेरि म शिवालय बनाउन आएको छु। स्वर्गमा केवल देवी देवताहरू रहन्छन्। यो ज्ञान फेरि प्राय लोप हुन्छ। बाबाले दिनुभएको ज्ञान फेरि सबै प्राय के भन्नुहुन्छ बाबा? लोप हुन्छ। गीता, रामायण आदि सबै समाप्त हुनु छ। ड्रामा अनुसार आफ्नो समयमा फेरि निस्कनेछन्। बुझ्नुपर्ने कति कुरा छन्। यो पाठशाला हो नै मनुष्यबाट देवता बन्ने, तर मनुष्यले मनुष्यलाई सद्गति कदाचित गर्न सक्दैन। अल्पकालको सुख त सबैले एक अर्कालाई दिन्छन्। यहाँ छ अल्पकालको सुख, बाँकी दुखै दुख हुन्छ।
सतयुगमा दुःखको नामै हुँदैन, नामै हो स्वर्ग, सुखधाम। स्वर्गको नाम कति प्रसिद्ध छ हैन। बाबाले स्वर्गको कुरा बताउनु भयो। स्वर्गमा कसैले पनि कसैलाई दुःख दिँदैन हैन, नामै त छ स्वर्ग, कति प्रसिद्ध छ। बाबा भन्नुहुन्छ ठिकै छ, गृहस्थ व्यवहारमा बस, तर यस अन्तिम जन्ममा बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा म हजुरको को हो? बच्चा हो हैन। यो अन्तिम समय, यो अन्तिम जन्म, यो अन्तिम जन्मको पनि कति समय त हामीले बिताइसक्यौँ भनेपछि यो अन्तिम समयमा हामीले बाबासँग प्रतिज्ञा गर्नु छ भन्नुहुन्छ। यो अन्तिम जन्म अवश्य पवित्र बनेर पवित्र दुनियाँको वर्षा लिन्छु। बाबालाई याद गर्न धेरै सहज छ हैन। आफ्नो मन र बुद्धि यदि स्वच्छ छ भने बाबालाई याद गर्न धेरै सहज छ। तर आफ्नो मन र बुद्धिमा अनेक किसिमकाहरू व्यर्थ चिन्तनहरू छन् हैन, अरू कुराहरूले भरिएको छ भने फेरि बाबाको याद के हुन्छ? मुस्किल हुन्छ हैन। बस्यो योगमा बस्यो तर फेरि बुद्धि त्यतै भट्किन्छ, जे कुरा बार बार सोचिराखेको छ त्यही कुराले चिन्ता दिइरहन्छ भनेपछि बाबाको याद त मुस्किल हुने भयो। त्यस कारणले गर्दा पवित्रता छ, बुद्धि पवित्र छ भने बुद्धिको लाइन पनि क्लियर बाबासँग जोड्न सकिन्छ। बाबाबाट जुन टचिङ हुन्छ, बाबाबाट जुन इसारा मिल्छ त्यसलाई पनि हामीले क्याच गर्न सकिन्छ। कतिपय हुन्छ नि कि बाबाबाट योग गर्दाखेरि सेवाको टचिङ, कसरी सेवा गर्ने हैन, ज्ञानका पोइन्ट्सहरूको टचिङ पनि हुन्छ। त त्यसको लागि क्लियर बुद्धि चाहिन्छ, किनकि अन्तिम समयमा हैन कति घटनाहरू त एकदम साँच्चैको घटनाहरू हामी सुन्न सक्छौँ। त अन्तिम समयमा जब यो सृष्टिमा विनाश चलिराखेको हुन्छ नि, त्यतिखेर बाबासँग हामीले बुद्धियोग लगाउन सक्यौँ भने हैन हामी के भयो त एकदमै राम्रोसँग रहन सक्छौँ, सजिलै देहको त्याग गर्न सकिन्छ। तर फेरि मन र बुद्धि बाहिरैतिर भट्कियो भने त फेरि हाम्रो अवस्था अचल अडोल रहन सकेन। बाबा भन्नुहुन्छ जस्तो अन्तिममा तिम्रो अवस्था हुन्छ हैन, अन्तमति सो गति भनिन्छ नि, जस्तो अन्तिममा हाम्रो अवस्था हुन्छ त्यस्तै हाम्रो गति हुन्छ, त्यस्तै पद हामीलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दा त्यसको लागि अहिलेबाट नै प्र्याक्टिस गर्नुपर्छ। आफ्नो मन र बुद्धिको लाइन क्लियर बाबासँग जुटोस् हैन। कुनै पनि आत्मासँग कस्तो सुकै हिसाब किताब होस्, जस्तो सुकै हिसाब किताब होस्, क्षमा दिएर हुन्छ कि क्षमा मागेर हुन्छ कि हैन, त्यो सबै हिसाब किताबलाई के गर्नु पर्यो त? ब्यालेन्स गर्न पर्यो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। बाबा धारणाको लागि मुख्य सारमा बताउनुहुन्छ 1 नम्बर, देह अहंकारलाई छोडेर देही अभिमानी बन, अशरीरी बन्ने अभ्यास गर, अशरीरी बन्ने अभ्यास गर। 2 नम्बर, ड्रामालाई यथार्थ रीतिले बुझेर, ड्रामालाई यथार्थ रीतिले बुझेर पुरुषार्थ गर्नु छ। ड्रामामा रहेछ भने गरौँला, ड्रामामा रहेछ भने गरौँला, यस्तो सोचेर पुरुषार्थ विहीन बन्नु हुँदैन।
हैन? कतिमा हुन्छ नि त, ड्रामामा रहेछ भने गरौँला भन्ने कतिको त्यस्तो मान्यता हुन्छ। तर त्यो भन्दैमा फेरि पुरुषार्थ विहीन चाहिँ बन्नु भएन आत्मा, हैन? त बाबा भन्दै हुनुहुन्छ कि ड्रामालाई यथार्थ रीतिले बुझेर पुरुषार्थ गर्नु छ। ड्रामामा रहेछ भने गरौँला यस्तो सोचेर पुरुषार्थहीन बन्नु हुँदैन। बाबा आज हामीलाई वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, सङ्गमयुगको महत्त्वलाई जानेर श्रेष्ठ प्रारब्ध बनाउने तीव्र पुरुषार्थी भव। सङ्गमयुगको महत्त्वलाई जानेर श्रेष्ठ प्रारब्ध बनाउने तीव्र पुरुषार्थी भव। स्पष्टीकरण, सङ्गमयुग छोटो युग हो। यस युगमा नै बाबाको साथको अनुभव हुन्छ। सङ्गमको समय र यो जीवन दुवै हिरा तुल्य छन्। त्यसैले यति महत्त्वलाई जानेर एक सेकेन्ड पनि साथ नछोड। सेकेन्ड बित्यो भने सेकेन्ड होइन, धेरै बित्यो। यो सारा कल्पको श्रेष्ठ प्रारब्ध जम्मा गर्ने युग हो। यदि यस युगको महत्त्वलाई याद राख्यो भने पनि तीव्र पुरुषार्थद्वारा राज्य अधिकार प्राप्त गर्न सक्छौ। स्लोगन, सबैलाई स्नेह र सहयोग दिनु नै, सबैलाई स्नेह र सहयोग दिनु नै विश्व सेवाधारी बन्नु हो। विश्व सेवाधारी बन्नु हो। सबैलाई स्नेह र सहयोग दिनु नै विश्व सेवाधारी बन्नु हो भन्नुहुन्छ बाबा। ओम शान्ति।